So good morning for my welcome back to my YouTube channel. आप सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै आरामै छु। अनि दिनको सुरुवात चाहिँ भइसकेको छ अहिले हालैमा चाहिँ। अनि अहिले चाहिँ टाइम काल भन्नु पर्दा चाहिँ अहिले 9 बज्न आँटेको छ। अनि आज चाहिँ हाम्रो स्कुलमा चाहिँ सरस्वती पूजा छ। आज चाहिँ कति 9 बजे आज चाहिँ अहिले चाहिँ त्यही भएर चाहिँ टक्क जाँदैछु क्या अरे। यस्तो छ हालतहरू, मौसम यस्तो लागिरह अन्त यस्तो छ मौसमको हालतहरू चाहिँ त्यही होला। म त दाजु चाहिँ यो टक्क साँधेर अनि अस्ति हातहरू पुरै कोतरेर यार भेजा हात त अस्ति त्यो रुख काट्दै गएको थिएँ कि त्यो बेला चाहिँ। ल त्यही होला, यस्तो छ हालतहरू चाहिँ। तर अलि भर्खर चाहिँ क्या मधुरो मधुरो घाम लागिरहेको थियो, भर्खर चाहिँ बबालै लागिरह, आनन्द भइरह। त्यही यो हिँडालिरहेको त्यो भाइहरूले पुरा बुटै निक्लिन्छ। त्यही ल त्यही होला, धेरै कुरा नगरे अब स्कुलमा कस्तो हुन्छ। खासमा चाहिँ 7 बजे बोला हो क्या अरे, 7 बजे खासमा 7 होइन समथिङ 8 हो क्या त्यस्तै होइन। अनि अहिले चाहिँ 9 बजिसकेको छ। अनि कति बज्छ त्यो चाहिँ अहिले हेरौँ ल। अनि पहिला पनि पोहोर पनि बनाएको थिएँ कि मैले भ्लग चाहिँ। अनि जे ठ्याक्कै 1 वर्ष भयो भनौँ, 1 वर्ष होइन समथिङ कति कति थियो त त्यो बेला 6 गते कि कस्तो थियो त्यो चाहिँ थाहा भएन मलाई चाहिँ, होला त्यस्तै होइन। अनि त्यही होला के के हुन्छ केही पनि थाहा छैन क्या अरे। अनि जस के के हुन्छ त उतै हेरौँ ल अब, हुन्छ बिस्तारै बिस्तारै। चाहिँ तल आइसकेको छौँ। अनि यहाँ त यत्रो यत्रो खुलिरहेको रहेछ यो ठुलो हरिफ। ल त्यही आइदियो स्कुलमा चाहिँ हामीलाई खासमा कति बजे बोलाएको थियो अरे हामीलाई चाहिँ 7 बजे होइन, 7 8:30 हो कि ढिला भनेको। अहिले भनेको चाहिँ 9 बजिसक्यो, 9:10 भइसक्यो। कोही त रेडी पनि भएको रहेछ यहाँ, पुरा नदेखा त नदेखाइदिनु त नभएको होइन।
9:03 भइछ।
9:03 भयो। ल त्यही हो, ल जाऊँ के अब कस्तो कस्तो छ भयो उतै हेरिन्छ त्यो। कस्तो फिल भइरहेको केटालाई आज?
मलाई त के हो के हो स्कुल भयो जस्तो लाग्छ यार, भर होइन ट्युसन टाइम हुन लाग्यो त अब।
हाम्रो ट्युसन टाइम अझ हाम्रो पहिले पढाइ छ अहिले हाम्रो, अझ यो सकेपछि ट्युसन बाँकी पढाइ हुन्छ होला हाम्रो सायद, त्यस्तै छ क्या अरे। हेरौँ न, खासै त्यस्तो धेरै त आएन क्या अरे, अब जाम
छैन है।
हुन्छ अब थाहा हुन्छ। तर यो पातसँग ल्याएको हरि देखियो कि कसम। एउटा भाइले पनि लिँदा यो त्यो घरै काटे हो कि घरमा त्यो बारीमा रहेछ एउटा, त्यो सकिन सकिसक्यो त्यही एउटा।
कसको काटेको हो यो? बुट्टा थियो त।
अँ त्यही थियो कि। त्यही हो ल।
म त भित्र जानु।
चाहिँ हामी चाहिँ तलतिर छौँ क्या अरे। अनि त्यस माथि चाहिँ के के हो त्यो के के हुँदैछ माथितिर, माथि के के हुँदैछ क्या अरे। त्यही हामी चाहिँ यहाँ तलतिर छौँ। त्यस रमाइलो भइरह, मस्त हावा चलिरह यहाँ चाहिँ। त्यही होला यस्तो छ हालतहरू चाहिँ। ल जस अहिले चाहिँ टाइम चाहिँ भन्नुपर्दा चाहिँ 9:30 भएको छ क्या अरे। अनि हरिबै भोक लागिसक्यो मलाई चाहिँ, हरि भोक भइसक्यो। अनि पूजासुजा गर्नु त उसै नामो निशानै छैन। अब हेरौँ अब कति बेला हुन्छ। ल त्यही यहाँ भाइहरू चाहिँ बुच्ची खेल्दै चुटियाहरू काम छैन, चुटिया छ।
त्यहाँ त थाहा हो कि अलि पछाडि अरे। पाएको त अनि भएन कि अन्त। ठिक छ, पास गर्नु।
धेरै कामै भाइहरूको चाहिँ हामी चाहिँ अहिले माथि छौँ के अरे। अनि जस के भन्छ त्यसलाई, पूजाहरू सुरु भएको छैन। अब बल्ल माथि चाहिँ के के बनाउँदैछन्, म त गएको छैन होइन। अनि त्यही यहाँ चाहिँ यस्तो बबाल देखिरहेको धुरीभरि। त्यही होला घर चाहिँ हालत भन्नुपर्दा त्यस्तै 9:30 भइरहेको टाइम चाहिँ। अनि त्यही हो जस अब धेरै कुरा नगरे अब भोक लागिरह, अब के के हुन्छ उतै हेरौँ ल। अनि जस कतिको रमाइलो हुन्छ, पोहोरभन्दा रमाइलो हुन्छ कि नै। त्यो त पोहोरको भ्लग हेरेको थिएँ मैले अस्ति, त्यस्तो ठिकै भएको थियो, त्यस्तो रमाइलो त भएको थिएन क्या। अब जस आज हेरौँ कस्तो हुन्छ।
सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि मैले विद्यालयका प्रधानाध्यापकज्यूलाई अनुरोध गर्छु। त्यसै गरी आजको यस सरस्वती पूजालाई औपचारिक रूपमा सञ्चालन गरिदिनुको लागि यसै विद्यालयका शिक्षक सहकर्मी मित्र रमेश उपाध्याय सरलाई मैले अनुरोध गर्छु। विद्यार्थी भाइ बहिनीहरू अनुशासनपूर्वक बसिदिनुको लागि अनुरोध गर्छु। अब मैले आजको यस वर्षको सरस्वती
आइसकेको छौँ अनि यहाँ चाहिँ सब सुरु भइसकेको छ।
रमेश उपाध्याय सरलाई अनुरोध गर्छु।
यस्तो छ यहाँ।
भाइहरूको हालतहरू
धन्यवाद गुरुलाई। अब हामी पूजातिर गइराखेका छौँ।
सही।
सुरुमा हामीले दियो बाल्ने रहेकोले म पुरोहितलाई दियो बाल्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब म्यान
त्यसपछि हामीले आजको कार्यक्रममा अगाडि बढ्न जान्छौँ।
ल यस्तो छ हाम्रो हालतहरू चाहिँ। ल अहिले चाहिँ लास्ट चाहिँ थोरै थोरै विद्यार्थी देखिरहेको थियो।
आज माघ महिनाको 9 गतिको दिनमा शुक्रबारको दिनमा हामीले श्री पञ्चमी सरस्वती पूजा आरम्भ गर्न गइराखेका छौँ। ओम कर्मण्य साक्षिणे दीपनारायण नमः। हे गणेश, हे कुमार, हामीले शुभं भवन्तु कल्याणम् आरोग्य धनापसन्द मौन प्रकाश दीप ज्योति नमस्तुते। ओम कर्म साक्षिणे दीपनारायण नमः। हुन्छ। ओम विघ्ननाथाय नमः। ओम
ल ल ल ल।
श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। अब हामीले गणेशजीको पूजा गरिसकेपछि हामीले दियो पूजा गर्नेछौँ। सरलाई म दियो पूजाको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो मिसहरू।
अब हाम्रो दियो पूजा आरम्भ हुन्छ। भाइ बहिनीहरू शान्तपूर्वक बस्नुको लागि म अनुरोध गर्न चाहन्छु।
ए नबोल न, किन बोलेको र? यत्रो पूजा भइरहेछ।
सम्पूर्ण चढाउने फुलहरू चढाएर दियोलाई पूजा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दियो पूजा ओम दीप सबै चढाउने हामीले। अब पुनः फेरि कलशलाई नै हामीले गर्छौँ। फुलहरू चढाएर हुन्छ। ओम उपामपतये वरुणाय नमः। देवी वरुणा देविता। अब हामीले गणेशजीको पुनः पूजा गर्छौँ। गणेशजीको वास्तविक पूजा अब हुन्छ। वक्रतुण्ड महाकाय कोटि समप्रभा निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। अब हामीले सरस्वतीलाई पूजा गर्छौँ। अब चन्दन अक्षता फुल चाहिँ
पुरै पूजा हुँदैछ क्या, हामी चाहिँ बसिरहेको यत्तिकै।
टीका लगाइदिनु होला।
अनि यस्तो छ यहाँ सबको हालतहरू चाहिँ आहा हल्ला गरी बसिरह पुरा भाइहरू सेउतीहरू।
सम्पूर्ण फुल अक्षता नैवेद्य चढाउने सरस्वतीलाई।
त्यही हो ल, धेरै कुरा नगरे अब यतातिर बसिरहेको नि सबै केटाहरू पनि घुम्ने अथवा यता।
टिका लगाउनु होला, फुलसुची लगाउनु होला।
ॐ ह्रीं श्रीं सरस्वत्याय नमः। ॐ सरस्वती पृथिवी देवी सदा वन्दिता सा पातु सरस्वती भगवती निशेषजाड्यापहा। हामीले सम्पूर्णले भाइ बहिनीहरूले चाहिँ प्रार्थना गऱ्यौँ हामीले। प्रथम भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं च शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चम तु जगन्माता, षष्ठं वागेश्वरी तथा षष्ठं चैव कुमारी, अष्टं वरदायिनी, नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा। सम्पूर्ण देवी देवता की, विद्या की देवी सरस्वती की। अब यहाँ आएर पूजा गर्नको लागि म अनुरोध गर्न चाहन्छु। पालै पालो भाइ बहिनीहरूले सरस्वती मातालाई ढोगेर यता सानो बाबु बच्चालाई ल्याएर आउनुहोला। कक्षा आरम्भको लागि यता आइदिनु म अनुरोध गर्न चाहन्छु।
त्यही हामी चाहिँ
हटोस् भनेर भाइ बहिनीहरूले प्रार्थना
अनि त्यही अब उता चाहिँ पूजा लाउने, उतातिर पूजा गर्नु बाँकी छ, यता हुन पुरै सकिसक्यो क्या।
गरेर स्तुति गर्नुपर्ने हुन्छ।
यहाँ केटाहरूको रमाइलो हुँदैछ। ए जय देवी। ल ल ल
लाउनु ल, त्यो चाहिँ
ल, त्यस्तो छ, यहाँ चाहिँ रमाइलो भइरहेको। अब उतातिर भयो भने सकिन्छ त्यस्तो चाहिँ। यहाँ चाहिँ डान्स
प्रज्यूलाई हामीलाई सम्पूर्ण शिक्षकलाई टिका लगाइदिन म अनुरोध गर्न चाहन्छु।
गएर
शिक्षकहरूलाई प्रज्यूले टिका लगाउनुको लागि म अनुरोध गर्दैछु।
ल ल ल, सही हो।
भाइ बहिनीहरूलाई सुषमा पौडेल मिसले टिका लगाइदिनु दिइराख्नु भएको छ भने हामीलाई प्रज्यूले टिका लगाइदिनुहुन्छ।
ल सो त्यही हो। ल हामी चाहिँ ल यहाँ पूजा हुन्छ अब हाम्रो पालो, हाम्रो टर्न सबै भइसक्यो क्या। ल उठ
म आऊ जाऊ अगरबत्ती।
ल हाम्रो के हो अब के गराउ के म के भन्ने मैले
यता देख अप्ठ्यारो।
के यहाँ हुनुहुन्छ हाम्रो साथमा फल्लाउरो।
त्यस्तो त लागत त पैसा देखाएको
यहाँ के अरे भाइ रतन त जाति भयो।
अलिअलि उठेर
अब दाइ म गएँ क्या यस्तो पूजा गर्न नजलाउनेहरू क्या
मलाई त पैसा देखाएको लाग्ने, मलाई त पैसा देखाएको लाग्ने।
के छ दिने हो कि यस्तै?
खै त्यस्तो नि के पूजा गरेको भयो त? अर्काले पूजा गरेको नि हुन्छ।
र हाम्रो रोशन भाइ गरिदेऊ न यस्तो भलकमा अब फेरि
एकछिन ल, पालै पालो यार। त्यो सबै भुसेरी मात्रै छ, सलादले लाइट त हिँड्न नै उता।
टिका घरमा पुस्तक पूजा गएर भक्तपालहरूलाई पूजा
भुसे भुसे भएर लाइट त हिँडिहाल्न सिआइडी।
ओइ समस्या छ त दाइ।
गर्नुहोला।
ल त्यही हो ल।
दुईटा लाइनमा बस्नु, दुईटा लाइनमा।
लाग। पुरै सबै पूजा सकिसकेको छ। अनि पूजा सकेर चाहिँ अब यहाँ खाना कार्यक्रम छ। यत्रो भिड छ, आमामा, कहिले खाने हो? कहाँबाट गयो हुन्छ है। हामीले एकै ठाउँमा पो धेरै पाइन्छ दुईजना लाग्ने, एकै ठाउँमा पो धेरै पाइन्छ दुईजना लाग्ने। ल त्यही हो, यत्रो ठाउँ छ है, अब कहिले आउँछ पालो? ल, सो आज चाहिँ नेक्स्ट डे होइन। अनि हिजो चाहिँ मैले त्यहीदेखि चाहिँ बाँकी चाहिँ बनाएको थिएन के अरे भ्लग चाहिँ। अनि खासमा चाहिँ के भन्नु पर्दा नि फोनमा चार्ज पनि भ्याएन, अनि त्यसले गर्दा चाहिँ भ्लग खिच्नु पाएन त्यसपछि चाहिँ। अनि त्यस्तै त्यस्तै भयो क्या। अनि जे होस् हिजो भन्नुपर्दा चाहिँ त्यस्तै हिजो रमाइलो भयो, त्यस्तो पहिलाको जस्तो भएन। जे होस् पहिला नि खै कस्तो भएको थियो त, हल्का हल्का हेरेको थिएँ भ्लग। पहिलाको हेर्न चाहनुहुन्छ भने अलिक तल तल गराएर हेर्न सक्नुहुन्छ। पहिलाको नि त गराएको थिएँ नि त मैले, पहिला र अहिले कति फरक छ, डिफ्रेन्स छ भनेर हेर्न सक्नुहुन्छ। त्यही यति नै भन्दै अनि दाइको गुड मर्निङ चाहिँ अलि अघि नै भएको छ के अरे, छिटै उठेको थिएँ आज चाहिँ होइन त। अनि आज चाहिँ बिहान कति 5 बजीतिर हरि पानी पर्ला जस्तो भइरहेको थियो, मौसम चाहिँ हल्का हल्का परिरहेको थियो पानी पनि। अनि त्यसले गर्दा चाहिँ अनि त्यही हो, आज चाहिँ के भन्छ त्यसलाई, शनिबार पऱ्यो, आज छुट्टी छ हाम्रो। अनि भोलिदेखि चाहिँ सन्डे, भोलिदेखि चाहिँ हाम्रो होस्टेल छ सरासर। अब 2 महिनासम्म, 2, साढे 2 महिनासम्म भ्लग आउँदैन होला सायद है, थाहा छैन। तर बिचमा फेरि शनिबार शनिबार छुट्टी त हुन्छ नि, 1 महिना जति समथिङ त्यस्तै आउन पाउँछ होला घर चाहिँ। त्यतिमा आउन पायो भने चाहिँ, टाइम पायो भने भ्लग हालिदिन्छु, अनि पाएन भने चाहिँ त्यही हो, अब साढे 2 महिनासम्म भ्लग आउँदैन होला सायद भन्छु। तर सब भिडियो त हालिरहेको छु, हाल्दिनँ भन्छु कसैलाई अहिले दिएर होइन, दिएपछि या नभए हाल्दैन होला। अनि त्यस्तै छ ल हालतहरू चाहिँ। अनि त्यही अब चाहिँ कपडा सपडा धुनु पर्ने हुन्छ, अहिले सबै सामानहरू लगेर जानुपर्ने हुन्छ यो होस्टेल बस्नको लागि होइन त नि। अनि त्यसको लागि चाहिँ अहिले जान्छु म। अनि जस भर्खरको काम भनेको चाहिँ खाजा खाजा खाएर बसेको थिएँ म, भ्लग सलग भर्खर भर्खरै एडिट गरेको थिएँ मैले, भर्खर एडिट गरेको थिएँ अनि भर्खरै बसिरहेको थिएँ क्या अरे। अनि त्यही हो, जस अब धेरै कुरा नगरेँ। अनि अब भोलिदेखि होस्टेल जानुपर्ने हुन्छ। अनि भोलिदेखि चाहिँ घर आउँदैन होला म। शुक्रबार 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 छुट्टी पाउँछ होला, 1-2 हप्ता सायद त्यतिमै पाउँछ होला। अनि त्यही नै होला, धेरै कुरा नगरे अब अहिले होस्टेल जानुपर्ने हुन्छ। अनि त्यही हो, हिजो जे होस् रमाइलो भयो। अनि आजको भिडियो यति नै हुन्छ। Thank you watching for this video. हजुरलाई हिजोको भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि कस्तो लाग्यो कमेन्ट, दुई तिनवटा कमेन्ट तुच्च छोड्नु चाहिँ नबिर्सिनु होला। हस्, आजलाई यति भन्दै सी you tomorrow, बाटो घुमाउरो। ल त्यही हो, आजलाई यति नै हुन्छ भ्लग। नेक्स्ट भ्लग अब कहिले आउँछ त्यो बेला भेट्नुपर्छ। सही हो।